So hello and namaste everyone, it's your boy John back with another video. आज चाहिँ स्कुटरमा छ होइन त। अब साँझ नि परेको त्यही माथि आज होइन त। आज चाहिँ के गर्न लागेको भन्दाखेरि CBR 600 RR को सुट गर्न लागेको राति बानेश्वरमा। धेरै भयो नि त, निकै भयो ननिस्केको, अनि त्यही भएर आज चाहिँ खिच्नु पर्यो भनेर यसो त्यसैको लागि निस्केको। हाम्रो दिनेश सर हाम्रो पोखरामा याद छ, आरसी चलाएको थियो नि विनम्रको, हामी हेम्जा जाने बेला। अनि त्यही हेम्जा जाने बेलाकै सिबिआर छ नि एउटा 600, उसले पोखराबाट लिएर आएको छ दिनेशले होइन त। अनि उसैको ल खिचौँ न त भनेर सर्टेन प्लान भयो आज, त्यही भएर why not भनेर पानी नि परिरहेको है। अब त्यही एउटा टेन्सन चाहिँ पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। अघिसम्म कत्रो परेको थियो, अहिले चाहिँ परेको छैन। फर the best, पानी नपरोस् पनि होइन, पानी पऱ्यो भने चाहिँ टेन्सन हुन्छ फेरि यार कसरी खिच्ने भनेर होइन। अरू त के हुनु। अनि स्कुटरमा ट्याच्च चिलमा हिँडेको छु होइन, स्कुटरमा पनि तेल हाल्नु पर्ने भएर रहेछ होइन, तेल हाल्नु पऱ्यो जहिले है। मेरो त बाइकमा नि तेल तेल तेल, स्कुटरमा पनि तेल तेल तेल। अह, सानोतिनो पेट्रोल पम्प त मैले खाइसकेँ होला। अस्ति केटाहरू नगरकोट गयो नि, म त अब हल्का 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 बिरामी जस्तो भएको थिएँ होइन, त्यसले गर्दाखेरि चाहिँ म नगरकोट जान पाएन। केटाहरू त नगरकोट गयो नि तिनजना, CBR 600 दुईवटा, अनि त्यसपछि एउटा डुकाटी होइन। म त जानै पाएन होइन, सकिनँ भनौँ न, त्यस्तै भनौँ। अनि धेरै पछि भिडियोमा आइपुगेको छु फेरि है। कति दिन भयो, लगभग 5-6 दिनै भयो यार, लगभग विकै भयो बाइकै निकालेको छुइनँ है मैले। गाह्रो के गर्नु, कहिलेकाहीँ हुन्छ त्यस्तो। अब युट्युबमा कन्सटेन्ट हौँ भन्दाखेरि गाह्रो, क्लाइन्ट वर्कहरूले नै अब अहिले बिजी छु खास भन्नै पर्दाखेरि होइन, न त भए त एभ्रिथिङ्स अल राइट है। उता अस्तिको राइडबाट फर्केपछि सन्जयकोमा बाइक पनि देखाउन भ्याएको छैन, देखाउन जानुपर्ने अब भ्याएकै छैन, अब के गर्नु होइन, त्यस्तै हो। आज चाहिँ अब CBR 600को खिच्ने भने दामी खिच्नुपर्छ। अनि अब चाहिँ अब केटाहरू भेटे, कस्तो सरी सरी स्लो नै थिएँ, आन्टीहरू ट्याक्कै आइपुग्नु भयो। अब दिनेश कति 7 7:30 बजी कतिखेर भेट्ने भने चाहिँ कहाँ भेट्ने त, यो त कुरै भएको थिएन है। म चाहिँ अहिले चाहिँ ग्यारेज पुग्छु, अनि ग्यारेज पुगेपछि अनि केटाहरूलाई त्यतिखेर त्यहीँबाट ऊ हुनु पर्ला है त। ल सिधै अब केटाहरू भेटेपछि बल्ल कुरा गरौँला, राति नै हुन्छ होला। Bye bye. ग्यारेजबाट चाहिँ म निस्केको, लास्टमा बाइकर्सै भेट्ने भन्ने भयो होइन, त्यही भएर बाइकर्सै जाँदैछु म है। यता र उता जहिले यस्तै यस्तै मात्रै रुटिन भइरह है, बाइकर्स, ग्यारेज, पेट्रोल त्यति भइरह। केटाहरूले गाडी ल्याउनु रे, गाडीमा खिच्ने हो भनेपछि स्कुटरमा तेल हाल्नु पर्दैन, धन्न, good for me I guess. ओइ होइ होइ होइ, यहाँ लास्ट रिक्स लाग्छ भने यार मलाई सामको चोकको यार। कतिवटा बाटो हो, एउटा दुईवटा तिनवटा, तिनवटा चार पाँच, पाँचवटा बाटो यार, पाँचवटा बाटोबाट होस एकदम पुरा गर्नुपर्छ भने यार लास्ट डर लाग्छ यार मलाई सामेकोसीको चोकको चाहिँ रोड क्रस गर्नलाई। कता कताबाट निस्किन्छ यो सिटी स्क्वायर पनि लास्टै धेरै मान्छेहरू फ्लो बढेछ, मान्छेहरूको फ्लो बढेछ, लास्ट डर लाग्छ त्यहाँ चाहिँ। आज चाहिँ सिबिआर मिठोसँग खिच्नुपर्छ, बिरोल्स हो होइन, रोलिङ सर्ट भनौँ न म्याक्सिमम् बिरोल्स भन्दा पनि। So hope for the best, राम्रै आउँछ। हल्का हल्का पानी परेर दामी देख्थ्यो है। Am I expecting too much? पानी नपरोस् पनि भइरह, पानी हल्का परोस् नै भइरह। ल ठिकै छ, अब सिधै फेरि अब बाइकर्समा गएर भेटौँला। सो अब हामी चाहिँ बाइकर्स क्याफे आइपुग्न लाग्यो। अरू बेला ढुवा गर्दै आउँथेँ, आज चाहिँ स्कुटरमा सरर गर्दै आइरहेको छु है। कसैले एटेन्सन नदिने रहेछ, ओ my God. Just kidding, म एटेन्सन सिकेर त होइन, I only enjoy the bikes है। ओ आज के हो फेरि यहाँ, ओहो बाइक्स त अझ उता त सुटिङ चल्दा रहेछ, सुटिङ। यहाँ चाहिँ अर्को सिबिआर कहाँ राख्ने त, यहाँ राख्नु पर्यो। कस्तो टल क्या हो, टलक्क है, दामी छ यार यो सिबिआर नि। तातो तातो छ त, रेटेर आयो क्या हौ। है यो बाइक अति बवाल छ, अति बवाल छ। अँ त नि आज त यता त सुट रहेछ त, यहीँ बस्ने त होला नि एकैछिन त। 2016 मोडलको CBR still look so good क्या यार, अति मिन्ट कन्डिसनमा छ। लाइट अहिले कम होला, देखाएको छैन होला। अब यसको चाहिँ अब सिधै रोलिङमा गरौँ न, नभए अब यहाँ राखेर बोल्नुहुन्थ्यो, के गर्नु होइन, बाइकको बारेमा भन्नुहुन्थ्यो। ठिकै छ, फ्ल्यास बालेर भयो भने यसो देखाऊँ न हजुरहरूलाई होइन। यो कार्बन फाइबर सिल्ड हो नि त, कार्बन फाइबर होइन।
त्यहाँ मात्रै होइन, यो पनि कार्बन फाइबर हो। यो हाम्रो मडगार्ड पनि भनौँ न, मडगार्ड पनि कार्बन फाइबर हो। हाम्रो चेन कभर पनि कार्बन फाइबर हो। यसमा कार्बन फाइबर कार्बन फाइबर छ, सार्क छ यसमा, पाटन। अति दामी छ यार यो बाइक चाहिँ। आज 16को भयो नि HRC model है, अति सिक छ यार। मलाई लास्ट मनपर्छ यो बाइक चाहिँ है। मलाई एज कम्पेयर टु CBR होइन, यो बाइक अति राम्रो छ, किनकि यसमा अहिले चाहिँ देखाउँछु हेडलाइट यस्तो दामीवाला छ, यसको चाहिँ छुट्टै एउटा पर्सनालिटी देख्छ क्या, अति दामी छ। ल अहिले चाहिँ अब यहीँ बस्दै गरौँ, अहिले पछि खिच्ने हो, अनि त्यसपछि त्यतिखेरै बोलौँला नि त है त। यहाँ चाहिँ सुटिङ चलिरहेको रहेछ, बाइकसम्म बसिराखौँ।
A few moments later.
ल आज चाहिँ हामी अब CBR 600 RR है त्यो खिच्न लागेको छौँ। यो युजिङ my Weebill होइन, Weebill S, अनि त्यसपछि A6400 with 30 mm lens है त। अब यसको खिच्दै जाऊँ। अहिले गाडीमा बसेर नि रोलिङ सर्ट पनि लिने हो। अहिले चाहिँ यत्तिकैको लिन लागेको छु है। Looks nice. ओए यो चाहिँ नाइस देख्दो रहेछ यार पछाडिको लाइटले गर्दा यहाँ होइन। लु अब चाहिँ हामी अब गाडीमा चढ्ने होइन, अनि गाडीबाट यहाँ अब कतै लिँदैनौँ होइन। अब बानेश्वरमा गएर म पछाडि गाडीको पछाडि बस्ने हो क्या, अनि त्यहाँ गएर लिनु पऱ्यो है त। अहिले चाहिँ अब सिधै गाडीमा भेटौँ। लु हामी चाहिँ बानेश्वर आइपुग्यौँ होइन, हाम्रो स्पट हो यो चाहिँ खिच्ने होइन। अहिले चाहिँ अब अझै ट्राफिक our छ है, अझै नै खाली भएन त्यस्तरी। So it's quite a difficult to shoot है अहिले चाहिँ खास भन्ने पर्दा। त्यही भएर एकैछिन कुरौँ होइन, हेरौँ। अहिले पछाडि बसेर खिच्नु पऱ्यो भने त बर्बाद हुन्छ त यो ट्राफिक आवरमा, हो कि होइन? दुईवटादेखि तिनचोटि ओहोरदोहोर गर्नुपर्छ है हामी। एकचोटि जाँदाखेरिको भयो यो फ्रन्ट फ्रेम भयो, सेकेन्ड फ्रेम यो साइड वाइज हुन्छ, अनि त्यसैमा हामीले इम्प्रोभाइज गराउनुपर्छ क्या, किनकि एकैचोटि सबै सर्ट आउँदै आउँदैन क्या, त्यो हुन्छ।
यसमा डिबी हाल्यो हो?
छैन, त्यही हो। अब फेरि अब खिचौँ होइन, मतलब एकैछिन कुरौँ, त्यसपछि फेरि खिचौँ। अब चाहिँ सिधै म गाडीको डिक्कीमा भेट्छु है त। लु है अब चाहिँ हामी यसरी खिच्ने हो खास होइन, यसरी खिच्न थालेपछि अलि राम्रो आउँछ कि, होप फर the best आउँछ होला। ल एकैछिन बसौँ यहाँ। ऊ त्यहाँ दिनेशले फ्लेक्स हान्यो, अब उता देखाएको छ कि छैन, उता दिनेशले चाहिँ फोटो खिच्दैछ यहाँ, ग्रुप फोटो। ठिक छ ठिक छ। अझै कुदाम दिनेश। माइती घरै पुग्नुपर्छ। यहाँ सिधै गए नि हुन्छ। अब यता, फेरि यता, फेरि यता। ल है त, अब चाहिँ बिरोल सुरु। हेरिदिनु होला राम्रो छ कि छैन नि त्यो नि भनिदिनु होला है त। ल भनिदिउँ होला, केटाकेटी हो, सबै छ आफ्नै त हो। ल है त, आजको लागि चाहिँ यति नै। If you guys enjoy this video, don't forget to give a like, share and subscribe. अनि एउटा जे भए पनि कमेन्ट गरौँ है, कस्तो आछ भिडियो है, के आछ। यतिको दुःख कसैले गर्दैन होला है सायद युट्युबको लागि। यो रिभ्यू भिडियो पनि होइन, केही नै होइन, बिरोल्स मात्रै हो। तर केही छैन, आजको लागि यति। सो फेरि युट्युबमा फेरि आउँ मतलब भइरहन्छु। हुन त जब 5-6 दिनको ग्याप त भएको हो होइन, त्यस्तो ठुलो पनि होइन। सो आजको लागि यति नै, बाई बाई, टेक।
Take care, see you on next vlog है त गाइज, बाई बाई।